दर्शकबिन नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने जस्तै उनकै उपसभापति अब स्वर्णिम वाग्ले विरुद्ध पनि मुद्दा दायर भएको छ। मुद्दा दायर भइसकेको छ, दुईवटा ठाउँमा मुद्दा दायर भएको छ। यस विषयमा चर्चा गर्नेछौँ। रविलाई त फसाए फसाए, अब रास्वपाकै उपसभापति स्वर्णिम वाग्लेलाई पनि अझ फेरि फसाउँदैछन्। हेर्नुहोस् त, उपसभापति सभापति पहिला रबि लामिछाने फसे, सभापति रबि लामिछाने डुबाए सम्पत्ति शुद्धिकरणको मुद्दामा र सहकारी ठगीको मुद्दामा रबि लामिछाने फसाइसकेपछि अझ भने फेरि यता स्वर्णिम वाग्लेलाई पनि यता फसाउनको लागि अझै फस्नुपर्छ, रास्वपालाई सिद्ध्याउनुपर्छ भन्ने प्रपञ्चका साथ, योजनाका साथ अझ स्वर्णिम वाग्ले विरुद्ध पनि मुद्दा दायर भएको छ। यस विषयमा पनि चर्चा गर्नेछौँ। सांसदमा रबिको उपस्थिति होला कि नहोला भन्ने कुरा हो र सांसदमा रबिको उपस्थिति भएको छ कि छैन भन्ने विषयमा पनि आजको हामी चर्चाको विषय रहनेछ। यो विषयसँगै ज्ञानेन्द्र शाही राजा जसरी नै फिर्ता ल्याउँछौँ, हामीलाई राजा चाहिन्छ, हामी अब देशलाई अगाडि बढाउन चाहन्छौँ, विकासका धार पूर्वाधारहरू अगाडि बढाउन चाहन्छौँ, हामीलाई जसरी भए पनि राजा चाहिन्छ भन्नेतर्फ लागिरहेका छन्। राप्रपा ज्ञानेन्द्र शाही सहितका जनताहरूले पनि अहिले राजा चाहिन्छ, हाम्रो देशलाई डुबाइसकेको छ यी सरकारले, यी पार्टीका नेताहरूले सरकारलाई डुबाइसकेको छ, अब हामीलाई राजा चाहिन्छ, यो देश झुकाउनको लागि, यो देश आर्थिक सङ्कटबाट बचाउनको लागि अब राजा चाहिन्छ भनेर राप्रपाका ज्ञानेन्द्र शाहीले निकै आलोचना गरिरहेका छन्, निकै आवाजहरू उठाइरहेका छन्। त्यसै गरी आउनुहोस् यिनै विषयमा चर्चा परिचर्चा गरौँ। पहिलो विषयवस्तुतर्फ लागौँ। पहिलो विषयवस्तु रबि लामिछाने जस्तै यता स्वर्णिम वाग्ले पनि विरुद्ध पनि उजुरी हालेका छन्। स्वर्णिम वाग्ले विरुद्ध सम्पत्ति शुद्धिकरणको विभागमा पनि एउटा मुद्दा दायर भएको छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगकोमा नि उजुरी गएको छ भनेको छ। हेर्नुहोस् त, पहिला रबि लामिछानेलाई फसायो, सहकारी ठगी बनियो, सम्पत्ति शुद्धिकरणको मुद्दा लगायो, सङ्गठित अपराधको मुद्दा लगायो, रबि लामिछानेको सांसद पद पनि निलम्बन गरायो। निलम्बन गराएपछि रबि लामिछाने पछि अझ रास्वपाकै उपसभापति स्वर्णिम वाग्लेले पनि अहिले प्रहार भइरहेको छ। सम्पत्ति शुद्धिकरण विभागमा पनि मुद्दा दायर भएको छ, यता अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि उजुरी दायर भएको छ, मुद्दा लागेको छ। दुई ठाउँमा सम्पत्ति शुद्धिकरणको लागि र यता अख्तियार दुरुपयोग अनुसन्धान गरिदिनु पर्यो भन्नुको लागि त्यहाँ पनि अझ मुद्दा दायर भएको छ। हेर्नुहोस् त, रास्वपालाई यो दुई तिहाईको सरकारले सकाउनु, रास्वपा 84मा सिद्ध्याउनुको लागि ठुलो योजना बनाइरहेको छ भन्ने यहाँबाट पनि प्रष्ट हुन सकिन्छ। रबि लामिछाने जसरी नै अब यता स्वर्णिम वाग्लेको पनि अब सिधै पद निलम्बन हुने सम्भावना बलियो रहेको छ। रबिको पद निलम्बन भयो, सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएरै रबिको पद निलम्बन गरेका हुन्। अब त्यसरी नै यता पनि अब सांसद स्वर्णिम वाग्लेको पनि यता पद निलम्बन गरौँ भन्ने योजनामा दुई तिहारको केपी सरकार र देउवा सरकारले अहिले योजना बनाइरहेका छन्। यो योजना कतिसम्म सफल हुन्छ असफल हुन्छ त्यो थाहा छैन, तर भने रबि लामिछानेलाई फसाउनको लागि यी दुई तिहाईका सरकारले निकै योजना बनाइरहेका छन्। रास्वपाले नै टार्गेट गरिरहेका छन्। रबिलाई सिद्ध्याउँछन् पहिला, त्यसपछि रास्वपाले टार्गेट गर्छन्। रास्वपाका एक एक नेताहरूलाई सिद्ध्याएर, एक एक नेताहरूलाई मुद्दा लगाएर, त्यसपछि सांसद पद खारेज गराएर एक एक नेता राजनीतिबाट आउट गराउने यता ओली सरकार र यो दुई तिहाई सरकारको योजना छ। हेर्नुहोस् त, रबि जस्तै अझ स्वर्णिम वाग्ले पनि मुछिएका छन्, सम्पत्ति शुद्धिकरणको विभागमा मुद्दा लगाएको छ। त्यसै गरी अख्तियार दुरुपयोग अनुसन्धानमा पनि आयोगमा पनि उनलाई उजुरी दायर गरेको छ। त्यसै गरी आखिर यो सरकारले रास्वपालाई किन निशानामा राखिरहेको छ, किन केन्द्रबिन्दु रास्वपा नै ठहरिरहेको छ, विरोधी रास्वपा नै किन रास्वपाका हरेक नेताहरूलाई किन अनुसन्धानमा तानिँदैछ, किन मुद्दा लगाइँदैछन्? यतिका वर्षसम्म सत्तामा बसेर नै सरकारमा जम्ने, यतिकासम्म राजनीतिमा राज गरेकाहरूलाई अहिलेसम्म पनि सम्पत्ति शुद्धिकरण गर्नुपर्छ भन्ने मुद्दा समेत लागेको छैन। अहिलेसम्म सम्पत्ति शुद्धिकरणको सु पनि अहिले कुनै नेताहरू अहिले यतिका दशकौँ वर्षसम्म, एक दशक दुई दशक भइसक्यो, यतिका वर्षसम्म पनि सम्पत्ति शुद्धिकरण गर्नुपर्छ भनेर न त केपी ओलीको आयो, न त देउबाको, न त गगनको, न त प्रचण्डको, न त ठुला शीर्ष नेताहरूको कुनै पनि आएन। तर अहिले नयाँ दलका नयाँ नेताहरू 2-3 वर्ष 3 वर्ष हुने लाग्यो, 2 वर्ष पुरा हुँदैछ, अझ 4-5 वर्ष भए एकै कार्यकाल पनि नसिद्ध्याइकन यिनीहरू सबै मिलेर यो रास्वपालाई सकाउनुको लागि ठुलो योजना बुनिरहेका छन्। हेर्नुहोस् त। त्यसै गरी अब हाम्रो देशमा आर्थिक सङ्कट पनि बढ्दो भइसक्यो। आर्थिक नेपालको ब्याज दर महँगियो, बढिसक्यो। अब नेपाललाई ब्याज दिनुको लागि, नेपालले कसैसँग पैसा सापटी माग्नको लागि, नेपालले विदेशी मुलुकसँग पैसा सापटी माग्नको लागि पनि नेपाललाई अब महँगो ब्याज चुक्ता गर्नुपर्नेछ, महँगो ब्याज तिर्नुपर्छ। किनभने आर्थिक धराप परिसकेको छ। हाम्रो सरकार, हाम्रो नेपाल, हाम्रो देशको आर्थिक सङ्कट आइपरेको छ। हामी ग्रे लिस्टमा छौँ। ग्रे लिस्टमा भन्नुको मतलब चाहिँ हामीलाई कसैले पनि अब हाम्रो सरकार महँगियो, हाम्रा सबै सामानहरू अब महँगिए, नुन तेल सोडा साबुनदेखि लिएर सबै महँगिसक्यो। अब देश जोगाउनुको लागि राजा ज्ञानेन्द्र शाह आउँदैछन् भन्ने कुरा यता राप्रपा ज्ञानेन्द्र शाहीले भनिरहेका छन्। ज्ञानेन्द्र शाही ज्ञानेन्द्र शाहलाई राजालाई फर्काउनमा निकै आन्दोलन समेत गरिरहेका छन्, चर्चा परिचर्चा गरिरहेका छन्। हेर्नुहोस् त, राजा फर्काउनको लागि जसरी भए पनि हामी फर्काउँछौँ भनेका छन्। आज सांसदमा बोल्दै ज्ञानेन्द्र शाहीले भनेका छन्, रास्वपा राजाका अगाडि पाउमा दम चढाउनेहरू विरुद्ध बोल्न पाइँदैन भनेर यता राजा ज्ञानेन्द्रले भने, राजाको विरुद्धमा बोल्न पाइन्न भन्दै यता ज्ञानेन्द्र शाहीले भनेका छन्। र जसले देश बनायो उसैका विरुद्ध बोल्दा होस गरेर बोल्नुहोस् भनेर पनि च्यालेन्ज दिएको सांसदमा ज्ञानेन्द्र शाहीले ठाडो चेतावनी दिएका छन्। र त्यसै गरी सांसदमा भएका दुई चारजना टाउकेहरूले राजा ल्याउने वा नल्याउने भनेर सरकारले गर्ने होइन कि जनताले गर्ने हो, जनमतले गर्ने हो। राजा ल्याउने भनेर सरकारले गर्ने होइन कि सरकारका एमालेका काङ्ग्रेसका नेताहरूले गर्ने होइन कि यता त दुई चारजना टाउकेहरूले गर्ने होइन कि यता त जनमत सङ्ग्रह गर्ने हो। राजालाई 84 सालमा एउटा पार्टी खोलेर तपाईँ लड्नुहोस् भनेको छ। त्यो लड्ने मात्र होइन कि हामीले 84मा तपाईँको त्यति पावर छ भने राजतन्त्र या गणतन्त्र भनेर सिधै ठाडो च्यालेन्ज छ। यता राजा कि राष्ट्रपति भनेर यता सिधै चुन्नको लागि, जनतालाई चुन भन्नको लागि यतै सिधै ज्ञानेन्द्र शाहीले पनि यता विपक्षी दलका भन्नु पऱ्यो सत्तामा रहेका, सरकारमा रहेका दल काङ्ग्रेस र एमालेका नेताहरूलाई जवाब दिएका छन्। अब हेर्नुहोस् त, हाम्रो देश कहाँसम्म कहाँसम्म गिरिरहेको छ। ठुला ठुला दलका नेताहरूले सासाना दलका नेताहरूलाई साइड लगाउनु, ठुला ठुला दलका नेताहरूले सासाना नेताहरूसँग डर्नु। 84मा त हामी सिद्धिन्छौँ र हामी सिद्धिनुभन्दा अगाडि नै अहिले सरकारमा छौँ र सरकारमा भएका बेला यी साना दलका नेताहरूलाई हामी अहिले नै खेदौँ भन्ने कुरा चाहिँ यता सत्ता पक्षले गरिरहेको छ। साना दलका नेताहरूलाई आउट गराउनको लागि अहिले सरकारले निकै योजना बनाइरहेका छन्। अब स्वर्णिम वाग्लेको पालो आइसक्यो। स्वर्णिम वाग्लेको पालो आइसक्दाखेरि अब डिपी अर्यालको पनि पालो आउला। डिपी अर्यालले निकै बोलिरहेका छन्, उहाँ पनि आवाज उठाइरहेका छन् रास्वपाको। त्यसैले अब भन्छु, रास्वपाले सकाउन खोजिरहेका छन्। बेलैमा हामी जनताहरूले आवाज उठाउन जरुरी छ। अनुसन्धान गर्नुपर्छ, नगर्ने होइन, तर अनुसन्धानका लागि एउटा सांसद पद नै निलम्बन गर्नुपर्ने बाध्यता चाहिँ यसलाई नलियोस् भन्न चाहन्छु र हामी थप अपडेटका साथ भेट्ने नै छौँ। त्यति बेलासम्मको लागि हवस्, नमस्कार।